नमस्ते, गुड मर्निङ सबैजनालाई। मेरो युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवालाई आज यस टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमबाट 123औँ दिनमा पुनः स्वागत गर्न चाहन्छु। अहिले असारको हिलोको अवस्थामा हामी यो रिपोर्टिङ गरिरहेका छौँ। टियु क्रिकेट स्टेडियम कस्तो छ, के छ, त्यसको सम्पूर्ण जानकारी तपाईँहरूलाई ल्याइरहेको छौँ। यो टियु ग्राउन्डको बाहिरको दृश्य हो। यसमा हिँड्न निकै नै गाह्रो पनि छ भने देख्नुभएको छ, हिलोले निकै नै सास्ती गरेको छ। गाडी ढुवानी आवत जावत चाहिँ ठप्प नै भइसकेको छ। अहिले जुन गाडीभित्र छ त्यो गाडीभित्र नै बसिरहेको छ भने बाहिरबाट गाडीको आवत जावत चाहिँ निकै नै कम छ। यदि आउँछ भने पनि एउटा डोजरको सहायताले चाहिँ काम भइरहेको छ। अरू गाडीहरूलाई चाहिँ यहाँनिर हिँड्नलाई निकै गाह्रो छ। हामी अहिले क्रिकेट स्टेडियमको जुन बन्न लागेको गेटमा आइपुगेका छौँ। अब यहाँबाट तपाईँहरूलाई भित्रको भ्यू पनि देखाउने छु। भिडियोको अन्तिमसम्म हेरिदिनु होला। यो टियु क्रिकेट अन्तर्राष्ट्रिय स्टेडियम हो। हिजो पानी एकदम नै ठुलो मुसलधार पानी परेको हुँदाखेरि काम चाहिँ अलिकति ढिलाइ आएको छ। तपाईँहरूले देखिरहनु भएको छ, हिजो जुन यो ढलान थियो, हिजो रात्रिकालीन ढलानले चाहिँ तीव्रता लिएको देखिन्छ हिजो। किन भन्दाखेरि निकै नै ठुलो वर्षा थियो र यो वर्षाको समयमा पनि ढलानको काम चाहिँ भइसकेको छ भने हिजो देखाएको चारवटा आठवटा यो जुन आठवटा बक्स कम्पार्टमेन्ट छ त्यसमा ढलान भइरहेको थियो भने अर्को आठवटामा चाहिँ हिजो रात्रिकालीन समयमा ढलानको काम सम्पन्न भइसकेको छ र आज चाहिँ पानी परेन भने यहाँनिर सोइलिङ गरेको सबै भागमा ढलानको काम चाहिँ सम्पन्न हुनेछ। किन भन्दाखेरि पाइपिङ फिटिङ गरिसकेको छ र पाइपिङ फिटिङ गरिसके अब मेसिन आइसकेपछि त्यो कामहरू चाहिँ आज सम्पन्न गर्ने यहाँ देखिएको छ। यहाँ आज प्रबल सम्भावना छ, आज कुर्सी फिटिङ हुने प्रबल पनि सम्भावना छ। किन भन्दाखेरि कामदारहरू चाहिँ यहाँ तलपट्टि पार्टिसनमा आएर बसिरहनु भएको छ। अब कुर्सी फिटिङ हुन्छ हुँदैन त्यो तपाईँहरूलाई म भिडियोमा जानकारी गराउने नै छु। त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला यो च्यानलमा। यहाँ जुन तपाईँहरूले यो माथि कभरअप गरेको देख्नुभएको छ, यो कभरअप चाहिँ जुन वाकिङ ढलान भन्छ, जुन चाहिँ हाम्रो यस्तो खालको यो ढलान छ, यसलाई पार्टिसन ढलान पनि भनिन्छ। त्यो पार्टिसन ढलानमा चाहिँ हिजो बेलुका नै ढलान गरेर राखिएको थियो र त्यो ढलान चाहिँ पानीले नबिग्रोस् भनेर चाहिँ त्यसलाई छोपेर राखिएको यहाँ देखिएको छ। अब यो पार्टिसन ढलान त्यहाँबाट आएर आज सबै कम्प्लिट हुने पनि देखिएको छ। आज यो पार्टिसन ढलान र डिभाइडर चाहिँ कम्प्लिट भइसकेपछि अर्को ढलानको कार्य भने चाहिँ यहाँनिरको कार्य हुनेछ। त्यो कार्य सकिसकेपछि चाहिँ अरू वाटर फिलिङ सरी के अरे यहाँ तपाईँको सोइल फिलिङको कामहरू पनि तीव्रताको साथ चलिरहेको छ भने उतापट्टि इँटाहरू चाहिँ मजाले राखिसकेको छ। त्यो इँटालाई चाहिँ जब भाइब्रेटरले माटोलाई चाहिँ सेट गरिन्छ, त्यसमाथि चाहिँ अनि इँटा राखेर फेरि अर्को संरचना बनाएर त्योमाथि चाहिँ ढलान हुने प्रक्रिया पनि चलिरहेको छ। आज चाहिँ कामहरू सबै यो माथिको अप्पर लेभलमा काम हुने देखिएको छ। प्याराफिटको अप्पर लेभलमा सबै कामहरू हुनेछ भने आज उताको कामदारहरूलाई चाहिँ अलिअलि फर्मा ठोक्ने काम 10-12 5-7 जनालाई फर्मा ठोक्ने काममा छुट्याइएर अरू सबैलाई चाहिँ ढलानको काम गर्ने। किन भन्दाखेरि अब वर्षाको सिजन चाहिँ एकदम तीव्रताको साथ हाम्रो सामु आइरहेको छ। अब जब कामहरू चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारोमा पर्छ तब चाहिँ ठेकदार कम्पनीलाई गाह्रो हुन्छ यो। किन भन्दाखेरि दिएको समयमा काम सकाउन नसक्दाखेरि अब आउने ठुल्ठुलो प्रोजेक्टहरूलाई पनि उहाँहरूलाई गाह्रो हुने देखिएको छ। त्यही भएर काम चाहिँ तीव्रताको साथ ढलानको काम सकेपछि अरू भने त रेनकोट लगाएर पनि काम गर्न सकिन्छ। यहाँ देखिरहनु भएको छ, हिजोको पानीले क्रिकेट टियु ग्राउन्डको अवस्था यस्तो देखाएको छ। यहाँ देख्न सक्नुहुन्छ पानी निकै नै पोखरी जसरी नै राखिएको छ, पोखरी जस्तै भएको छ। त्रिपालले चाहिँ पिच नबिग्रोस् भनेर पिच चाहिँ छोपिएको छ। त्यही पनि पानीको वर्षा चाहिँ निकै नै ठुलो छ। तर आज के हुन्छ कसो हुन्छ, पानी पर्छ पर्दैन त्यो त हामी अनुमान लगाउन सक्दैन। तर मौसम अनुसन्धान विभागले चाहिँ पानी पर्ने प्रबल सम्भावना देखिएको हुँदाखेरि चाहिँ आज बिहानैदेखि नै यो ढलानको काम पनि सम्पन्न गर्ने भन्ने ठेकेदार कम्पनीको लक्ष्य छ र कामदारलाई पनि त्यही अनुसारले खटाइएको छ।
देखिरहनु भएको छ यो बिहानको दृश्य हो। बिहान 8 बजे 123औं दिन असार महिनाको हिलोमा चाहिँ काम धमाधम नै चलिरहेको छ। कामको तीव्रता कायम छ भने यहाँ ढलानको लागि ढलान चेक पनि गरिरहनु भएको छ, के कस्तो सेट भयो कि भएन भनेर यसरी ढलानको चेक गर्ने र प्लास्टिकलाई चाहिँ उचाल्ने काम पनि भइरहेको छ। अब यस ढलान सकेपछि यसमाथि चाहिँ अर्को एउटा जुन स्टेप स्ट्रक्चर छ, स्टेप स्ट्रक्चरलाई राखेर चाहिँ यसलाई फिनिसिङ गरिन्छ। त्यो फिनिसिङ गरिसकेपछि यहाँको ढलान चाहिँ यो तलको जस्तै यसरी देखिन्छ। अनि त्यसपछि त्यसमा चाहिँ कुर्सी राखेर चाहिँ हामीले क्रिकेट हेर्ने मनोरञ्जन र हाम्रो क्रिकेट हेर्ने यो संरचना चाहिँ निर्माण हुन्छ। है यहाँ तपाईँहरूले देख्नुभएको छ कुर्सी चाहिँ सबै रेडी नै भएर राखिएको छ भने कुर्सी चाहिँ अब फिटिङको लागि मात्रै काम बाँकी छ। सबै कुर्सीहरू इन्स्टलेसन र यो जुन हाम्रो रड र कुर्सीको फिटिङ गर्नुपर्ने थियो त्यो कामहरू सबै तीव्रताको साथ सकिएर अब कुर्सीको कामहरू केही पनि बाँकी छैन। जुन फर्स्ट फेजको कुर्सी ल्याएको थियो त्यो कामहरू सबै सकिएर फिटिङहरू पनि गरिसकेको छ भने अब यसको बाँकी काम भनेको इन्स्टल गरेर यो जुन प्याराफिटमा राख्ने काम हो त्यो चाहिँ कहिलेबाट चल्छ थाहा छैन। त्यसको लागि तपाईँहरूलाई पनि हामी जानकारी गराउँदै जानेछौँ। अर्को कुरा तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने ढलानको तीव्रता कायम भए तापनि यो धेरै मानिसहरूले चाहिँ असारको समयमा ढलान गर्दाखेरि राम्रो हुन्छ हुँदैन, उपयुक्त समय हो होइन भन्ने खालको जिज्ञासा र कन्फ्लिक्ट पनि मान्छेहरूको दिमागमा चलिरहेको छ। अब त्यसको बारेमा तपाईँहरूलाई के लाग्छ, गर्नु राम्रो हो होइन? किन भन्दाखेरि यो हिजो बेलुका भएको ढलान थियो, देख्न सक्नुहुन्छ। यो बेलुका भएको ढलान हेर्दाखेरि चाहिँ निकै नै आकर्षक छ, तर यसमा चाहिँ मिक्सर र जुन क्वान्टिटी मिसाइएको थियो त्यसलाई चाहिँ पानीले असर गर्यो कि गरेन त्यो चाहिँ हामीले जानकारीमा लिनुपर्छ दिमागमा। तपाईँले यहाँ देखिरहनु भएको यो अब कामहरूको तीव्रता निकै नै छ। अर्को चाहिँ के कुरा छ भन्दाखेरि तपाईँलाई जानकारी गराउन चाहन्छु, अहिले यो जुन ठेकदार कम्पनीले लिएको टेन्डर छ त्यो टेन्डरको चाहिँ समाप्ति भोलि या पर्सिसम्ममा चाहिँ समाप्ति भएर अब यसको चाहिँ एक्सटेन्सन गर्ने नगर्ने भन्नेतिर लागिसकेको छ। प्रबल सम्भावना पनि के छ भन्दाखेरि एक्सटेन्सन चाहिँ हुन्छ, तर कति समयको लागि एक्सटेन्सन हुन्छ भन्ने कुरा चाहिँ न्युजमा आउन बाँकी छ। त्यो तपाईँहरूको सामु अपडेट गराउने नै छु। अनि यदि पनि अब अर्कोचोटि पनि यदि ठेकदार कम्पनीले त्यो समयमा समय अवधिमा सकिएन भने चाहिँ त्यसलाई फेरि अर्को सरकारले अर्को प्रक्रियाबाट लान सक्छ, जुन भने चाहिँ टेन्डर एमाउन्टको 0.025% चाहिँ पेनल इन्ट्रेस्ट अथवा पेनल चार्ज गरेर चाहिँ फेरि काम अगाडि बढाउन सक्छ। अब तपाईँहरूलाई के लाग्छ, यो ठेकदार कम्पनीले समयमा सकाउँछ कि सक्दैन काम भन्ने? किन भन्दाखेरि काम अझ पनि निकै नै बाँकी छ। तपाईँहरूलाई म देखाउन चाहन्छु यो काम अहिले यो तलको प्याराफिटको कामहरू सबै सकिएर यसमा कुर्सी जडानको बाँकी छ भने माथिको तपाईँको प्याराफिट चाहिँ स्टार्ट भइरहेछ। यहाँको फर्स्ट सेगमेन्टको ढलान भएको छ भने अरू ढलानको काम चाहिँ निकै नै बाँकी छ। जनशक्ति पनि निकै राम्रो हिसाबले खटाइएको छ भने अहिले यो ढलानको लागि एक्सटेन्सन रड चाहिँ फिटिङको कार्य भइरहेको छ। तपाईँहरूलाई अर्को एउटा खुसीको कुरा के छ भन्दाखेरि अन्डर 16 ACC premier cup जुन भइरहेको छ त्यसमा चाहिँ नेपाल फाइनलमा प्रवेश भइसकेको छ। सम्भवतः अब इतिहास पनि लेख्छ होला, यदि गेम जित्यो भने नेपालले चाहिँ एउटा उपाधि जितेर विश्व सामु एउटा नाम कायम राख्नेछ। क्रिकेटमा राम्रो खालको प्रतिस्पर्धा र राम्रो खालको प्रदर्शन गरेको हुँदाखेरि अहिले नेपालीलाई एकदम नै चासोको विषय र एकदम नै खुसीको विषय पनि छ। यो क्रिकेट स्टेडियम चाहिँ कहिले बन्छ र यसमा हामीले गेम कहिले हेर्न पाउँछौँ भन्ने सबैको गुनासो छ। चाँडै यो क्रिकेट स्टेडियम चाहिँ बन्नुपर्ने हाम्रो पहल पनि छ र त्यही अनुसारले काम भइरहेको छ। असारको हिलो र असारको मौसमले गर्दाखेरि चाहिँ अलिकति काममा ढिलाइ र कठिनाइ पनि देखिरहेको छ, तर त्यो भनेको सामान्य नै हो। किन भन्दाखेरि मौसमले चाहेको, हामीले चाहेको जस्तो मौसमले दिन सक्दैन र त्यो मौसमलाई च्यालेन्ज गरेर हामीले काम पनि गर्न सक्दैनौँ। देखिरहनु भएको छ विकास भनेको चाहिँ तीव्र गतिमै छ, तर विकास अलि सुस्तिएको हो कि भन्ने सबैले लागिरहेको छ। जुन 1-2 वर्ष टेन्डर थियो त्यो समाप्त भइसके तापनि काम भने समाप्त छैन। यहाँ निकै नै धेरै काम छ जुन हामीले देखिरहेको छौँ। यो ढलानको बाहेक पनि अन्य कामहरू जस्तै फ्लड लाइट इन्स्टलेसन बाँकी नै छ, फ्लड लाइटको स्ट्रक्चरिङ पनि बाँकी नै छ, धेरै काम बाँकी छ जुन देखेको छ। यहाँ बाटो बाहिर बाटो बनाउनु पर्छ, यसमा वालहरू लाउने कामहरू पनि बाँकी नै छ भने काम देखिएको भन्दा निकै नै धेरै काम छ। तसर्थ कामदार अलिक कमी भएको हो कि भन्ने खालको गुनासो पनि आइरहेको छ। हिजो रात्रिकालीन ढलानले गर्दाखेरि अहिले कामदारहरू निकै नै थकित अवस्थामा देखिन्छ। तसर्थ काम भने चाहिँ रोकिएको छैन। तपाईँलाई म यो फेरि एकचोटि देखाउन चाहन्छु यो टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको full view. Like share subscribe गरिदिनु होला यो च्यानललाई। जुन यो कुर्सी यहाँ राखिएको छ यो 4 दिनदेखि यतिकै अलपत्रकालीन अवस्थामै राखिएको छ। किन भन्दाखेरि यो कुर्सीलाई चाहिँ फिटिङ गर्नलाई अहिले केही अवरोध पनि छैन। किन अब यो मेन अवरोध भनेको तपाईँको हिँड्नलाई अप्ठ्यारो हुन्छ कि भन्ने हो। तर तलदेखि नै इन्स्टलेसन गर्दै यहाँ तलको सरसफाइ कार्यहरू समाप्त गरेर इन्स्टलेसन गर्दै गयो भने अझ आकर्षित देखिन्थ्यो। अझ भन्नुपर्दा जुन यो भिआइपी जोन छ यसको त कार्य सम्पन्न पनि भइसकेको छ। यो फर्मा मात्रै झिकिसकेपछि यसमा इन्स्टल गर्दाखेरि अझ पनि राम्रो देखिन्थ्यो। तर के कारणले यो ढिलाइ भइरहेको हो, के कुरा नमिलेको हो, त्यो त हामी भन्न सक्दैनौँ। तपाईँहरूको सामु जस्ताको त्यस्तै भिडियो प्रस्तुत गरिरहेका छौँ बिहानको 8 बजे क्यू मैदानबाट। आज यहाँ देखिए अनुसारले आज यो सेगमेन्ट जुन सोइलिङ गरेको छ यो सेगमेन्टहरू पुरै ढलानले कम्प्लिट गरिन्छ। आज ढलानको काम दिउँसोसम्म सम्पन्न गर्नुपर्ने एउटा टार्गेट सेट गरेर चलिरहनु भएको छ भने अब अर्को पार्टेसनमा यहाँ चाहिँ यहाँ सोइलिङ वाटर सरी माटो सोइलिङ गरेर अर्को स्ट्रक्चर पनि बनाइदिने क्रम जारी छ। कामदारको अलिकति खाँचो देखिएको छ, कामदारको अभाव पनि देखिएको छ यहाँ। तर काम भने सुस्त सुस्त भए पनि चल्न चाहिँ चलिरहेको छ। असारे विकासमा चाहिँ हामी जोड गर्दैनौँ। कामदारको अलिकति क्वान्टिटी चाहिँ बढाउनु पर्ने थियो यो कम्पनीहरूले। विकास भनेको कछुवाको गतिमा गरेर कहिले पनि विकास हुँदैन। त्यही देशहरू देख्न सक्नुहुन्छ, चाइनाहरू, जुन तपाईँको दुबईहरू, राम्रो राम्रो अलिकति डेभलप र डेभलपिङ कन्ट्रीहरू पनि उहाँहरूले पनि दिएको समयमा चाहिँ कामहरू सबै सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्छन् भने हाम्रोमा चाहिँ यो अलिकति नकारात्मक एउटा छवि नै परिसकेको छ। जसलाई दिए पनि काम चाहिँ समयमा नसकिने भएको हुँदाखेरि चाहिँ अलिकति हामीलाई पनि नेपालीलाई पनि बानी नै परिसकेको छ। यो काम सकिँदैन भन्ने हामीलाई पहिले नै थाहा थियो, तर पनि हामी आशमा थियौँ कि समय अवधिमा काम सकेला कि भन्ने, तर यो हुन सकेन। अब फेरि एक्सटेन्सन गरिनेछ, टाइम फ्रेम एक्सटेन्सन हुनेछ। टाइम फ्रेम एक्सटेन्सन भएपछि त्यो टाइम फ्रेम एक्सटेन्सनमा चाहिँ काम सकिन्छ कि सकिँदैन भन्ने पनि हामीलाई अहिले चासोको विषय बसेको छ। जुन यो कुर्सी छ यो 4-5 दिनदेखि नै यसरी बाहिर राखिएको छ, प्लास्टिक कभर गरेर राखिएको छ भने कुनै कुनैमा प्लास्टिक कभर पनि छैन। त्यसले गर्दाखेरि घाम पानीले अलिकति कलरमा चाहिँ डिस्कलर गर्ने भन्ने खालको यो कुर्सीमा हुन्छ कि भन्ने हाम्रो चासो छ। देख्न सक्नुहुन्छ यो तपाईँको 123औँ दिनको कामको अपडेट हो, भ्यू हो, कसरी चलिरहेको छ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो जुन गेटबाट देखेको दृश्य चाहिँ फुल दृश्य हो। तपाईँले हिजोको भिडियोमा सोध्नु भएको छ फ्लड लाइट चाहिँ के भयो, इन्स्टलेसन भयो कि भएन। यो फ्लड लाइटको चाहिँ स्ट्रक्चर यही नै हो, तपाईँहरूले देखिरहनु भएको छ। अहिले हिलोको कारणले चाहिँ यो फ्लड लाईटको कामहरू केही पनि गर्न सकेको छैन। तसर्थ यो स्ट्रक्चर र निर्माण सम्पन्न निर्माणको आदि प्रक्रिया चाहिँ बनाएर राखिसकेको छ। अब यो फ्लड लाइटमा चाहिँ रडहरू एक्सटेन्सन गरेर ठुलो बनाउने काम पनि चाँडै नै हुनेछ। अहिले हिलोको कारणले चाहिँ धेरै कामहरू चाहिँ अस्तव्यस्ततामा रहेको छ, देखिरहनु भएको छ। यो फ्लड लाइट चाहिँ यस्तै फ्लड लाइट 6देखि 7वटा चाहिँ भित्र हालिएको छ। 6देखि 7वटा फ्लड लाइटहरू चाहिँ मजाले यसरी राखिएको छ। यो तपाईँको भ्यू पनि देखाउन चाहन्छु।
जुन तपाईँलाई मैले यो ठेकेदार कम्पनीले चाहिँ आफ्नो समयमा नसकिएको भनेको कन्ट्र्याक्ट डिटेल चाहिँ यही नै हो। जुन चाहिँ वैशाख 82मा सकिनुपर्ने थियो त्यो चाहिँ सकिएको छैन र 2 महिना चाहिँ पुनः थपिदिएको थियो। अहिले असार 24मा पनि नसकेपछि अब यो ठेकेदार कम्पनी चाहिँ यो डेट एक्सटेन्सनको लागि पुनः सरकारको उसमा जानेछ र त्यहाँबाट चाहिँ कति समय अवधि थपिनेछ र त्यो समय अवधिमा काम सकिन्छ कि सकिँदैन भन्ने चाहिँ यो ठेकेदार कम्पनीले उहाँहरूलाई चाहिँ कन्भिन्स गराउनु पर्नेछ। किन construction of parapet and cricket stadium ground as per international स्ट्यान्डर्डमा उहाँहरूले यो टेन्डर लिनुभएको, यो टेन्डर चाहिँ तपाईँको यो 42,25,67,302को रहेको छ भने यसमा चाहिँ वैशाख 24मा सम्पन्न गर्नुपर्ने भन्ने प्रतिबद्धता थियो र त्यही अनुसारको कन्ट्र्याक्ट पनि भएको थियो। त्यो चाहिँ टियु क्रिकेट स्टेडियमको भ्यू हो। तपाईँले जुन मैले चाहिँ बाहिरबाट देखिरहेको छु। ढलानको काममा तीव्रता छ भने यता फर्मा ठोक्ने काममा पनि अलिअलि मान्छेहरू खटाइएको छ। निकै नै राम्रो ढङ्गले यहाँनिर चाहिँ पाइपिङहरू फिटाइएको छ। आज ढलान गर्ने, आज दिउँसो ढलानको काम पनि हुने नै छ भने यतापट्टि सोइल फिलिङ र यो सोइलिङको काम पनि तीव्रताकै साथ चल्नेछ। किन भन्दाखेरि बेलुका त अब साँझमा सधैँ नै पानी पर्ने अवस्था रहेको छ र त्यही भएर दिउँसो नै कामहरू चाहिँ सबै सम्पन्न गर्नुपर्ने एउटा चुनौती पनि रहेको छ यहाँको कामदारहरूलाई। क्रिकेट ग्राउन्डको अवस्था यस्तो रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। अहिले मौसम चाहिँ न्यूनतम नै छ। हिजो जस्तो बिहान चर्को घाम लागेको छैन भने दिउँसो चाहिँ पानी पर्ने एकदम नै देखिएको छ। यहाँनिर अब बाटोको विस्तार र बाटो सरसफाइको लागि डोजर पनि चलिसकेको छ। अब काम बाटो सफा गरिसकेपछि यसमा मिक्सरको काम पनि हुन्छ र ढलान मेसिन ल्याएर आज ढलान अब 10 बजीदेखि नै सुरु गरिन्छ। असारमा निकै नै बाटो हिलो छ, तसर्थ काम भने मेसिनरी सामानहरू चल्न थालिसकेको छ। काम तीव्रताको साथ चलिरहनु भएको छ। बिस्तारै बिस्तारै कामदारको उपस्थिति पनि बाक्लो बाक्लो हुँदै गएको छ। जुन ऐनाको देखाएको थियो त्योभन्दा निकै नै कामदार बढिरहेको छन् भने आज अब यो डोजरको मार्फतबाट त्यहाँको इँटाहरूलाई पनि यतापट्टि यो जुन स्ट्रक्चरमा छ त्यसमा राखिनेछ। देख्न सक्नुहुन्छ कामको उपस्थिति निकै नै राम्रो छ। बाक्लो पनि मान्छेको अवस्था पनि बाक्लो छ भने काम चाहिँ तीव्रताको साथमा चलिरहेको छ। हिलो असारमा पनि यतिको विकास भनेको चान्चुने कुरा होइन। यसरी नै मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूको लाइक, सब्सक्राइब र सेयरको भोको भएर बसिरहेको छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई यस्तै यस्तै भिडियो म आगामी दिनहरूमा पनि ल्याउने नै छु। आजको लागि यति नै। हस्, धन्यवाद।